आज हामी फेरि अगाडि बढौँ।
Lesson 11. Mr. Bhupal Singh Rokaya.
हाम्रो यो अंग्रेजी भाषा आज तपाईँको चाहिँ तपाईँहरू यति अंग्रेजी सिक्न इच्छुक है। अब हामीले के गर्ने त भन्दाखेरि आज एउटा नयाँ सेसनमा कुरा गर्दैछौँ। एकदमै हामीले गरिराखेको कुरा have, has है, यो तपाईँहरूलाई याद छ। अनि यो भनेपछि तपाईँको अनि त्यसपछि यो यहाँनिर एउटा म आज यसैमा थप कुराहरू गर्ने है तपाईँहरूलाई। ल यो भयो, मान्नुहोस् तपाईँले यो have has plus अथवा मैले यहाँ अलिकति टाढा लेखेँ अब्जेक्ट, यो त हामीले गरिराखेका हो हैन, त्यो have has plus object त हामीले गरिराखेका हो। यो चाहिँ गरिराखेको विषयलाई तपाईँहरूले के बुझ्नु पर्यो भने यो हामीले अब्जेक्ट यहाँ छ, यहाँ हामीले सब्जेक्ट गरायौँ। ओके, ल यो त हामीले गरिराखेको हो, हामीले केही पनि गरेका छैनौँ। तर यसको यो प्रेजेन्टमा हामीले गरेका थियौँ भने यसलाई हामीले पास्टमा ह्याड बनाउँछौँ र फ्युचरमा विल अथवा सल है, सल ह्याभ बनाउँछौँ। ठिक छ, यदि भयो भने अब यो एउटा तपाईँहरूले यसरी बुझ्नुभयो भने अब गर्ने थिए यो त हामीले यो सँग छ भनेको थियौँ, यो सँग थियो भनेको थियौँ, यो सँग हुनेछ भनेको थियौँ, सम्बन्धको कुरा गरेका थियौँ। ठिक छ नि हैन, सम्बन्धको कुरा गरेका थियौँ। त्यसपछि अब के बुझ्नु पर्यो भने हामीले आज थप्ने विषय के त भन्दाखेरि यहाँनिर मैले 2 प्लस V1 थपेँ कि नयाँ है, 2 प्लस V1 थपेँ। अब यो V1 भनेपछि मैले के राख्छु ल, V1 का V1हरू प्ले अनि अब्जेक्ट त गेम राख्न मिल्यो नि त है, अनि गेट अफ अनि अब्जेक्ट अर्ली राख्न पर्यो, पाइयो नि त है। अनि त्यसपछि गएर स्पिक ट्रुथ है, सत्य बोल्नु भन्ने राख्यौँ। ल अब यो भइसकेपछि यो हामीले यो प्रेजेन्टमा हामीले यसलाई प्रेजेन्ट हो भने पी, यो पास्ट हो भने पी, अनि यो फ्युचर भन्ने बनायौँ। ल ठिक छ, यति पनि कुरा गऱ्यौँ। अब यसको अर्थ अब के भइदिन्छ त भन्दाखेरि अब हेर्नुहोस्, मैले यहाँबाट अब यो तपाईँहरूले अगाडिको क्लासमा पक्कै पनि बुझ्नुभएको छ यहाँ सब्जेक्ट नाउन एन्ड प्रोनाउन हुन्छ भन्ने कुरा र प्रोनाउन हुन्छ। अनि यो नाउन एन्ड प्रोनाउनमा तपाईँले सिङ्गुलर र प्लुरल पनि हामीले बुझिसकेका छौँ है। त्यो कुराले हामीले यहाँ हेर्ने त्यति डिटेल गर्दैनौँ। अब हामीले योभन्दा अगाडिको क्लास तपाईँले हेर्नुभयो गर्नुभयो भने थाहा भइहाल्छ। अब ल यसलाई हेर्नुहोस्, अब मैले यहाँ के गरेँ त भन्दाखेरि यहाँ मैले आई लिएँ सब्जेक्ट, यहाँ आई भनेपछि यहाँ लिएँ ह्याभ, अनि यो टु लिएँ, अनि भव प्ले लेखेँ, अनि गेम लेखेँ यहाँ। अब यसको अर्थ के हुन्छ भन्नुपर्दाखेरि हेर्नुहोस् अब है, मैले खेल खेल्नु पर्छ भन्ने बन्छ कि नु पर्छ। त्यसैले यो 2 प्लस V1 राखेपछि यहाँ यसको अर्थ के हुन्छ त भन्दाखेरि नो डट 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 नो पर्छ भन्ने हुन्छ। नो पर्छ भनेपछि खेल्नु पर्छ, जानु पर्छ, पढ्नु पर्छ भन्ने अर्थमा प्रयोग हुन्छ क्या यो है। यसरी नो पर्छ यो दुईटाको अर्थ हुन्छ भन्ने बुझ्नु पर्यो। अब यहाँ पास्ट भएपछि this is the past आए, यसमा के आउनु पर्यो त भने चाहिँ नो पर्यो, पर्यो भन्नु पर्यो अथवा पर्दथ्यो भन्ने सम्झिनु पर्यो है, पर्दथ्यो भन्ने सम्झिनु पर्यो। यो भन्नुपर्ने के त नो पर्ने छ भन्नु पर्यो कि फ्युचरमा नो पर्ने छ अथवा पर्ला है, अथवा के भन्नु पर्यो पर्ला भन्ने कुराहरू हेर्नु पर्यो। यसरी चाहिँ हामीले अर्थ लगाउनु पर्ने हुन्छ। जस्तो अब यहाँ मैले इक्जाम्पल अर्को सेकेन्डमा लिएँ भने यो मैले उही लिएँ यहाँ है, उही, अनि उहीसँग मैले यहाँ अब यो हुने ग्रुपमा त हामीले छान्न परेन कि जुन सब्जेक्ट भए पनि यहाँ लिनु पर्यो, यहाँ मात्रै दुईटा भए छान्ने हो, यहाँ पनि विल लगे पुग्छ है। अहिलेलाई विल लगाउँ, had to get up early है। यसरी चाहिँ यसको अर्थ के भयो त? We had to है, we had to get up early। Had to, have to play थियो भने यहाँ had to get up early भन्यो भने हामीहरूले है, हामीहरू मात्रै लेख्ने भयो, यहाँ बोल्न सकियो। हामीहरू बिहानै उठ्नु पर्यो है, हामीहरू बिहानै उठ्नु पर्यो भनेर यसरी चाहिँ हामीले बनायौँ। पर्यो भनेपछि पर्दथ्यो पनि भन्छौँ कहिलेकाहीँ। कहिलेकाहीँ हामीले अरूलाई सल्लाह दिँदाखेरि भन्छौँ नि, तपाईँले यस्तो गर्नु पर्दैन थियो, यस्तो गर्नु पर्दथ्यो भन्छौँ, कहिलेकाहीँ पर्यो भन्छौँ है। अनि त्यस्तै गरी यो हुनेको इक्जाम्पल दियौँ भने अनि यस सब्जेक्टमा सी लियौँ, सीसँग हामीले will लियौँ है, सी will अनि have to speak truth है। यो भनेको के त भन्दाखेरि उनीले सत्य बोल्नु पर्नेछ भन्ने भयो कि, उनीले सत्य बोल्नु पर्नेछ भन्ने भयो। यसरी हामीले यसलाई अङ्ग्रेजीमा यसरी बनायौँ हामीले एक एक यो शब्द सेन्टेन्स यहाँका वाक्यहरूबाट पनि हामीलाई स्पष्ट के छ भने नो पर्छ, नो पर्यो, नो पर्नेछ भनेपछि यो हामीले जस्तो हामीले धेरै अवसरमा यस्ता बोलेका हुन्छौँ। मैले खाना पकाउनु पर्छ, मैले कपडा धुनुपर्छ, मैले विभिन्न कामहरू गर्नुपर्छ हैन, म स्कुल जानुपर्छ भन्छु हैन, हामी कलेज जानुपर्छ, हामी जब गर्नुपर्छ है, अथवा बिहानै उठ्नुपर्छ भन्यौँ यहाँ पर्यो। तर यो के को लागि प्रयोग गरिने रहेछ त भन्दाखेरि यसको प्रयोग के त भन्दाखेरि अनिवार्य र आवश्यकताका लागि यो प्रयोग गरिन्छ लागि है। अनिवार्य र आवश्यकताका लागि यो स्ट्रक्चर प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले। यसलाई हामीले यति भइसकेपछि तपाईहरुले अब यसलाई हामीले नेगेटिभ कसरी बनाउने अथवा यसलाई क्वेसन अथवा चाहिँ बोलीचालीमा कसरी लैजाने भन्ने हामीले कुराहरू गरौँ। अब यहाँनिर मैले तपाईलाई यहाँनिर अब नेगेटिभ यिनी सबैको नेगेटिभ कसरी बनाउने भन्ने कुरामा यो त this is the positive, okay, यो पोजिटिभ हो। अब यहाँ नेगेटिभ बनाऊ। नेगेटिभको स्ट्रक्चर के गर्ने त सब्जेक्ट भयो यहाँ। सब्जेक्ट भइसकेपछि यो माथिकोले डु लिन्छ भन्ने यो भन्दा अगाडिको क्लासहरूमा तपाईले हेरिसक्नु भएको छ, सिरियस हेर्दै गर्नु होला। अनि चाहिँ डिओएस डज है, do does. अनि त्यसपछि यसको लागि हामीले डिड लिनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो, डिड. अनि यहाँ विल र अथवा सल छँदैछ। यदि भइसकेपछि अक्सिलरी भर्बमा नट थप्ने हो भन्ने कुरा हामी क्लियर छौँ है। अक्सिलरी भर्ब यिनीहरू हुन्, अब यिनीमा नट थप्नु पर्यो। त्यसपछि अनि हामीले उता have to plus V1 बनाउनु पर्यो। यसरी हामीले गर्दाखेरि यो do does नटमा हामीले लगायौँ। अनि यसको अर्थ के छ त पर्छको उल्टो पर्दैन, अनि यसको परेको पर्थ्योको परेन, जानु परेन, खानु परेन, भन्नु परेन, अनि यहाँ पर्ने छैन। यसरी चाहिँ हामीले अथवा नेगेटिभमा नपर्ला पनि भन्छौँ है, यसरी नपर्ला भनेर हामीले भन्छौँ। एउटा इक्जाम्पल हामीले लियौँ भने यसैलाई नेगेटिभ बनायौँ भने हामीले इक्जाम्पलमा I do not अनि have to play है, प्ले गेम यसरी हामीले चाहिँ बनाउँछौँ। We have to, do not have to play, do not have to play, do not have to play। अब यसको do not have to play मा यसको फेरि के गराउनु पर्यो भने हामीले के बनाउँछौँ त अनि we did not बनाउँछौँ, किनकि यसको त पास्ट छ। अनि have to play अथवा have to get up है, have to यही भर्बलाई युज गरौँ भने get up early है, हामीहरू बिहान उठ्नु पर्यो उल्टो परेन।
एवं प्रकारले यसलाई बनायौँ भने फेरि she will not have to speak truth, TH truth, यसरी तपाईँ हामीले बनाउन मिल्छ। यति गरिसकेपछि हेर्नुहोस् त, अब हामी के गर्ने त भनेपछि ल अब हामी कुराकानीमा जाउँ है। यति त तपाईँहरूलाई क्लियर भयो है। यहाँ हेर्नु त, ल यो पोजिटिभ, यो नेगेटिभ हैन। हामी यतिसम्म अहिले गरिएपछि यस्ता इक्जाम्पलहरू हामीले गऱ्यौँ र अब कुराकानी गर्ने शैली म यहाँनिर तपाईँहरूलाई कर्नरमा लेखेर क्लियर गर्छु है त। यो तपाईँहरूले टिपिसक्नु भएको छ भन्ने कुरा हो। ल अब यतिसम्म हामीले हटाउनै पर्छ। अब यहाँनिर हेर्नुहोस्, यो अब्जेक्ट यहाँ छ। अब कुराकानी गर्ने कुरा भन्ने कुराहरू यहाँ हेरौँ है। अब ल एले कसरी गर्ने त कुराकानी गर्दाखेरि अक्सिलरी भर्ब पहिला बोल्छ भन्ने कुरा हामीलाई क्लियर छ। यहाँको अक्सिलरी भनेको के हो? Do, does, अनि पास्ट भए डिड र फ्युचर भए विल अथवा सल, अनि प्लस सब्जेक्ट प्लस अनि have to, यो भरि चाहिँ लेखिरहनु बोलिरहनु पर्यो। Have to plus V1 plus object, this is yes no है। यो यस नो क्वेसन हो यो, यसलाई यसरी बुझ्नु होला। ल अनि यसको अगाडि हामीले डब्लुएच लगायौँ भने डब्लुएच क्वेसन हुन्छ हैन। Subject plus have to plus V1 plus object. यो मित्रहरूलाई म तपाईहरुलाई के भन्छु भने योभन्दा अगाडिको कुराहरू तपाईहरुले क्लियर हुनुपर्छ यसको लागि। ल यति भयो भने यो ए भयो। अब बी कुन हो त भन्दाखेरि यही हो। यसको समग्रमा मैले के लेखेँ, यसलाई चाहिँ सब्जेक्ट प्लस have has अनि प्लस यहाँ फेरि पास्ट भयो भने ह्याड, फ्युचर भयो भने will have. यति भएपछि अनि त्यसपछि plus to plus V1 plus object, यो उत्तर दिने हो। अनि यहाँ हामीले यस या नो राख्नु पर्यो भने यहाँ अगाडि यस अथवा नो राख्ने होला। यसैमा हामी अब अभ्यास गर्ने यता। ल हेर्नुहोस् है त, यसैमा हामीले एकछिन अभ्यास गरौँ, ठिक छ। अब यहीँबाटै चाहिँ हामीले हेरौँ। अब एले भन्यो के भने, के तिमीलाई बिहानै उठ्नु पर्छ भन्यो भने अब हामीले यहाँ के गर्नु त, यो यस नो कि डब्लुएच यो पहिला पत्ता लगाउनु पर्यो। हामीले पहिला के ध्यान दिनु पर्यो भने यो यस नो क्वेसन हो या डब्लुएच हो भन्ने कुरा कसरी चिन्ने त भनेपछि के तिमीलाई बिहानै उठ्नुपर्छ भन्यो भने उठ्नुपर्छ भने यस भन्ने हो, पर्दैन भने नो भन्ने हो है। त्यसैले यसलाई हामीले यस नो क्वेसन भन्छौँ। यो रुटबाट जानु पर्यो। अब यो रुटबाट जानु पर्यो हामी योबाट। पहिला हामीले तिमी पढ्छ, नु पर्छ, त्यसपछि नु पर्छ भनेपछि कुन घरको हो भन्ने बुझ्नु पर्यो। यो घरकोले चाहिँ अक्सिलरी के लिन्छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। हेर्नुहोस् त, डु डजबाट पर्दैन, पर्छको उल्टो पर्दैन। तपाईँहरू क्लियर हुनुहुन्छ होला। अनि त्यसपछि यहाँ अब तिमी भन्ने बित्तिकै यु हो। युले जहिले पनि धेरैले एक भन्ने हामीले यो पहिलेदेखि गरिराखेका छौँ होइन त, तपाईँहरूलाई थाहा छ। यो धेरैले एक, एकले धेरै, यो धेरैले एक भनेको डु, अनि do you, अनि त्यसपछि have to, अनि V1 के त उठ्नुपर्छ गेट अप, अनि बिहान यसलाई हामीले के लेख्यौँ अथवा के बोल्यौँ त अर्ली। यसरी do you have to get up early. यो यस नो क्वेसन भएको हुनाले यसलाई हामीले फेरि यस, हजुर, यसलाई हामीले भन्छौँ के हजुर, हजुर मलाई 4 बजे उठ्नुपर्छ भनेर भन्छौँ। मलाई 4 बजे उठ्नुपर्छ भनेर। हजुर भनेको के, yes I have to get up early. यसरी हामीले यस्तो गर्नु पर्यो, ठिक छ। यो ए र बी हामीले यसरी क्लियर गर्छौँ।
अब हेर्नुहोस्, यो मैले तपाईहरुलाई यो यहाँनिर हटाइदिन्छु। अब माथिको राखेँ भने ल, अब यसलाई हटाउँ भनेपछि डब्लुएच तिर हेरौँ। डब्लुएच मा के हुन्छ त भन्दाखेरि यही कुरालाई हामीले डब्लुएच बनाउन मिल्छ के। हेर्नु त, हामीले यो बनायौँ नि, do you have to get up, अथवा हामीले यहाँनिर टु गो लगाउनु न त, अहिले सजिलोको लागि टु गो यति बनाउँला है। Do you have to go, के तिमीलाई जानुपर्छ। हामीले छोटो समयमा अथवा केही प्रसङ्गवश यस्तो प्रश्न गर्छौँ। हामीले जानुपर्ने कुराकानी गरिराखेका छौँ, को को जाने के गर्ने भन्ने छलफल भइराखेको अवस्थामा हामीले यो कुरा गर्न सक्छौँ। के तिमीलाई जानुपर्छ अथवा तिमी जानुपर्छ भन्यो भने उसले यस या नो भन्छ। तर यसैमा हामीले डब्लुएच बनाउने पद्धति सिक्ने भनेको यहाँनिर हाम्रो डब्लुएच वर्ड्सहरू छन् भन्ने कुरा तपाईँहरूलाई थाहा छ। What, where, when, which, why, when, which, why, who, whom, whose, अब how, हैन। यी डब्लुएचहरू धेरै छन्, यो कुराहरू तपाईँहरूलाई थाहा छ। डब्लुएच वर्ड्सहरूमा what, where, when, which, why, what, where, when, which, why, who, whom, whose, अब how, यिनी हामीले अगाडि गरिराखेका थियौँ है। यो तपाईँहरू क्लियर हुनुहुन्छ। त्यसैले यहाँ मैले what त यसमा प्रयोग हुँदैन, what, किनकि यो डब्लु यो गो भन्ने भर्बले वाटबाट प्रश्न गर्न मिल्दैन, यो इन्ट्रान्जिटिभ भर्ब भन्छ यसलाई। ओके, त्यसैले हामीले वेयरबाट गर्न मिल्छ। वेयर यहाँ अगाडि लगाइदियो भने वेयर लगाउँ त, वेयर यही डु तल ल्याऊँ, यु यहाँनिरै, अनि have to go, where do you have to go, यो र यो त एउटै हो अन्डरलाइन गरेको, तर मैले के लगाएँ यहाँ आवश्यक पर्ने डब्लुएच वर्ड्स राखेँ। त्यसपछि यसको नेपाली के भयो त, अनि तिमीलाई कहाँ जानु पर्छ भन्ने भयो। तिमीलाई कहाँ जानुपर्छ भनेपछि उत्तर दिनु पर्यो के त, I have to go to school today. School मात्र राखौँ ल है, मलाई स्कुल जानुपर्छ। के भन्यो हामीले यसलाई, मलाई विद्यालय जानु पर्छ, यसरी भन्यो हामीले हैन। I have to go to school, मलाई विद्यालय जानुपर्छ। बुझ्नुभयो होला तपाईँहरूले हैन। यसरी अब अर्को अभ्यास तपाईँहरूले गर्नुहोस्। के गर्नु पर्यो, तपाईँले एक एक गरेर अभ्यास गर्दै जानुपर्नेछ। अरू पनि गरौँ, यसैलाई पनि म डब्लुएच बनाएर लान्छु ल। अब के तिमी बिहानै उठ्नुपर्छ भनेपछि यहाँ मैले वाइ लगाइदिएँ है अगाडि। Why do you have to get up early, किन तिमीलाई बिहानै उठ्नुपर्छ भन्ने भयो। अब यो तर लगाएँ त के मैले यही यस नो क्वेसन भन्दा अगाडि यही हो, सेम तल छ, अनि यसको अगाडि मैले वाइ लगाएँ हैन। अनि यसैले चाहिँ उत्तर फेरि मैले के दिने, किन कारण दिनु पर्यो, अनि के दिनु पर्यो त भन्दाखेरि I have to get up early to के भन्ने, अब रिजन के हो, टुले जोडेर कारण दिने, to go to shop, सपमा जानका लागि के भनेको, टु गो टु सप, दोकानमा अथवा पसलमा जानका लागि म बिहानै उठ्नु पर्छ। यसरी बुझ्यो कुरो। अब यसै गरी तपाईँहरूले थुप्रै भवहरू प्रयोग गर्न मिल्छ, यो चाहिँ समस्या नै होइन। अब हेर्नुहोस्, अब अझै पनि गरौँ के भने हेर्नुहोस् त, अब म फेरि पनि हेरौँ के डजको प्रयोग गरौँ। डज सी अथवा he does she have to clean room, यसो भन्यो। के उनीले, यसको नेपाली के हुन्छ त भने के लेख्ने चलन छ, उनीले कोठा सफा गर्नुपर्छ भनेर भन्यो भने बीले के भन्छ त, हजुर उनीले घर पनि सफा गर्नुपर्छ भन्यो भने यो स्ट्रक्चर यसरी चाहिँ बुझिन्छ। हजुर भन्यो भने यस, सीसँग त ह्यास लाग्छ। अब हेर्नु यो लाग्ने हो एउटासँग होइन, यो नियम यहाँ लाग्यो, she has to clean home also, home अथवा हाउस अल्सो। यसरी हामीले बनाउँछौँ भने पास्टको अब यो did had to लगाएर कसरी बनाउने भन्ने कुरा फेरि यतातिर हेरौँ है त। ल फेरि यतातिर हामीले ह्याड टु कसरी बनाउने भन्ने कुराको अभ्यास गरौँ। अब अनि did के उहाँले ले सबै बिल तिर्नु पर्यो भनेपछि के उहाँले सबै बिल तिर्नु पर्यो? Did अब पर्यो भन्ने बित्तिकै पास्ट यस नो क्वेसन, यो यस्तो क्वेसन भनेको अब के ल्याउनु पर्यो? Did. त्यसैले यहाँ did he. अब हेर्नुहोस् त यो फेरि चाहिँ अब यही did यहीलाई हामीले अगाडि चाहिँ अब जुन लगाए नि हुन्छ कि। अब हेर्नुहोस् म यतातिर तपाईँहरूलाई बनाइदिन्छु यो, अनि यसै प्रकारले अब फ्युचर पनि बनाउन मिल्छ। हेर्नुहोस् तपाईँले एउटा जान्यो भने, एउटा क्लियर भयो भने अब यही did ल्यायो भने हामीले यहाँ छ नि did he have to pay total bill, यसो भयो भने अब यहाँ अगाडि हामीले आवश्यक पर्ने जे लगाए पनि भयो, वेयर लगायो भने भयो, when लगाए नि भयो, where did he have to pay total bill, कहाँ तिर्नु पर्यो हैन, अनि when did he have to pay total bill, कहिले तिर्नु पर्यो, अनि why did he have to pay total bill, सबै बन्छ नि हेर्नु त। अनि how राख्न सकियो, हेर्नुहोस् त, how did he have to pay total bill, जो बनाए पनि भयो, यही did तल झर्ने हो कि यसको मतलब did he have to pay total bill, यसरी चाहिँ सब यो सेम आउने भयो, यो पनि सेम आउने भयो, it is same है। हामीले गऱ्यौँ के त, यो यस नो हो, यो त यस नो हो, यस नो भन्दा अगाडि आवश्यक पर्ने WH words राख्यौँ यहाँ, हेर्नुहोस् त, बनाउन मिलिहाल्छ, कति सजिलो इजी मेथड है। तसर्थ अब यहाँ विलको एउटा म इक्जाम्पल दिन्छु तपाईँहरूलाई फ्युचरको लागि कसरी बनाउन सकिन्छ भन्ने, त्यसपछि तपाईँहरूले आफूले पनि अभ्यास गर्न सक्नुहुनेछ। अब यसले के तिमीले यो पुस्तक फिर्ता गर्नु पर्नेछ भयो भने, पर्नेछ भने त हाम्रो फ्युचर हो यो वाला विलवाला, हेर्नु त यो पर्नेछ नो पर्ला भनेपछि अब के तिमी भनेको युसँग हामीले के प्रयोग गर्छौँ, will you have to फिर्ता गर्नु भनेको रिटर्न this book, यसरी हामीले भन्छौँ।
Will you have to return this book? यसरी हामीले भन्यौँ भने बीले के भन्छ? या, हजुर। नेपालीमा पनि मैले लेखेँ भने हजुर, मैले फिर्ता गर्नु पर्ने छ। यसरी भन्यो भने पर्ने छ भन्यो भने हजुर भनेको के राख्नु पर्यो? Yes, I will have to return यसरी गरेर। तर कहिलेकाहीँ नो भन्ने पनि हुनसक्छ। जस्तो अहिले हामीले डब्लुएचको यो एस यो यति धेरै बनायौँ नि, अब हामीले नोबाट तपाईँहरूलाई यहाँनिर म यसैकोबाट म क्लियर गरिदिन्छु। नो यसको टोटल अब हेर्नुहोस्, did he have to, म यसैबाट नेगेटिभ कसरी बनाउने क्लियर गरिदिन्छु। Did he have to pay total bill, यो अगाडि हामीले गऱ्यौँ। यसैमा नो, नो फुल स्टप अथवा no he did not have to pay, यो उताको सबै भन्नु जरुरी हुँदैन। No he did not have to pay, हेर्नु त यो नेगेटिभमा पनि यसरी बन्यो। एवं प्रकारले तपाईँहरूले यसलाई चाहिँ अभ्यास गर्नुहोस्, पहिला नोट गराउनुहोस्, त्यसपछि चाहिँ क्लियर गर्नुहोस्। हामीले चाहिँ पहिला त do you have to pay है, do you आज तपाईँहरूले जान्नै पर्ने के, do you have to pay अथवा do you have to go, do you have to go, do you have to go, have to go, have to go, do you have to go, did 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 you have to go, will you have to go, will you have to go. यो 2 plus V1 यसलाई चाहिँ फोकस गरिरहनुहोस् यसरी। अनि यहाँ अब हामीले यो कुरालाई do you have to go, does he have to go। अब डज he यहाँ यदि सब्जेक्टमा सिङ्गुलर छ भनेपछि हामीले फेरि डज लिन्छौँ, एउटा छ भने 5 लिन्छौँ। यो कुरा क्लियर छ तपाईँलाई। डजमा यहाँ एउटा आउँछ, डज he हुने हुन्छ है। जस्तो हामीले यहाँतिर लैजाउँ ल, ए does he have to go, does he have to go, does he have to go, do you have to go,